हाम्रो निमा दिदीलाई सोध्नु पर्यो। म त आजभोलि रिपोर्टर पनि भइसकेँ। कस्तो
के सोध्नुहुन्छ? सोध्नुहोस्। के कस्तो लाग्यो?
अनि आजको दिन कस्तो लागिरहेको छ त?
एकदम रमाइलो। 1 जनवरी है, अब माइक केही रहेन रहेछ गीतहरू गाउने भनेको है।
हजुर, होइन, गीत त म त पहिला
हिजो मिस गरेँ साँच्चै। हिजो हाम्रो अर्को प्रोग्राम थियो, त्यो भएर मिस भयो है। अब आज अब त्यो बिना पनि गीत त गाउँछु भनिरहेछ हाम्रोले है।
ठिक छ, होइन प्रब्लम छैन, होइन प्रब्लम छैन। म त डेस्क ठटाउँदै दिने हो भन्दाखेरि म त डेस्क बजाइदिइहाल्छु नि।
घाम घाम के है। मैले गाउने चाहिँ होइन फेरि, उहाँले हो।
Okay, thank you.
हस्।
लौ के हो क्या? 9 10 लु दुईमा मात्रै हुँदैन।
नमस्कार एन्ड welcome back travel my जर्नीमा। तपाईहरुको साथी आज फेरि नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर म तपाईहरु सामु आइपुगेको छु। सदा चाहिँ घुम्नु डुल्नु भन्दा अलिकति फरक किसिमको भिडियो छ साथीभाइ आज मेरो। आज चाहिँ म विशेष गरी फेयरवेल प्रोग्राम लिएर आएकी छु। भनिन्छ नि, भेटिनु र छुटिनु त संसारको रीतै हो। हजुर, त्यसरी जसरी गीतले भनेको छ, भेटिनु र छुटिनु संसारको रीतै हो, त्यस्तै गरी आज विशेष गरी हामी चाहिँ एकजना हाम्रो एकदमै आदरणीय दाजु र दिदीलाई फेयरवेल दिनको लागि हामी यहाँ जमघट भएका छौँ। यो ठाउँको नाम हो भनिन्छ डाँडाघर। यो ठाउँमा आज हामी सानो एउटा हाम्रो युनिट अथवा सानो एउटा साथीभाइहरूको जमघट भएर दाजु र दिदीलाई फेयरवेल दिनको लागि हामी यहाँ आइपुगेका छौँ। आजको हाम्रो मेन प्रोग्राम यहाँ सुरु भइसकेको छ अनि हामी चाहिँ प्रोग्राममा यहाँ बसिसकेका छौँ। यहाँ अहिले चाहिँ दाजुको बारेमा केही महत्त्वपूर्ण कुराहरू यहाँ हामी माझ हुँदैछ। जस्तै दाजुले यहाँ आफ्नो कार्यकालको दौरानमा बसिन्जेलसम्ममा के कस्तो कामहरू गर्नुभयो अनि के कस्तो योगदानहरू यहाँ आफ्नो युनिटलाई अथवा आफ्नो एउटा अर्गनाइजेसनलाई दिनुभयो भन्ने कुराहरू चाहिँ छोटो एउटा जानकारी भइसकेपछि अब हामी चाहिँ उहाँलाई एउटा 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 खदा दिएर उहाँहरूलाई बिदाई गर्ने तयारीमा हामी यहाँ भेला भइसकेका छौँ। अब सबैजना हामी यहाँ चाहिँ रेडी हुँदैछौँ। कताबाट फोटो खिच्दा राम्रो आउँछ भनेर अब यहाँ सेटिङ प्लानिङहरू हुँदैछ। अलमोस्ट हामी चाहिँ मेन प्रोग्रामको लागि रेडी भइसकेका छौँ। अहिले दाजुलाई एउटा खदा दिएर गुड विस भनेर my darling हस्बेन्डले उहाँलाई खदा दिइसक्नु भएको छ। अब म दिदीलाई खदा लाएर, दिदी तपाईँको बाँकी कार्यकाल अथवा बाँकी जीवन राम्रो होस्, तपाईँलाई हामी धेरै धेरै मिस गर्नेछौँ भन्दै एउटा खदा र फुलको बुके दिएर दिदीलाई म बाँकी जीवनको अथवा बाँकी समयको शुभकामना दिँदै उहाँसँग छोटो कुराकानी हामी यहाँ गर्दै आदान प्रदान गर्दैछौँ। दाजुलाई मैले नमस्ते दाजु भनेर म यहाँबाट निस्कँदैछु। अब यहाँ दिदी हुनुहुन्छ। दिदी र दाजु पनि दाजु र दिदीलाई खदा लगाइदिएर उहाँहरूको एकदमै कार्यकाल बाँकी जीवन राम्रोसँग सुखमय होस् भनेर शुभकामना दिँदै हामी चाहिँ दाजु र दिदी चाहिँ अब यहाँबाट बिस्तारै निस्कने तयारीमा हुनुहुन्छ। धमाधम प्रोग्राम फेयरवेलको प्रोग्राम भइ नै रहेको छ। दाजुले र दिदीको नमस्कारको आदान प्रदान सकेर अब फेरि अर्को ब्युटिफुल बहिनी आएर दाजुलाई नमस्कार गर्दै दिदीतर्फ बढेर एउटा खदा लाएर उहाँहरूलाई चाहिँ एकदमै शुभकामना दिनुहुँदैछ। साथमा दाजु हुनुहुन्छ। यसरी हामीले चाहिँ आज दाजु र दिदीलाई हाम्रो सानो युनिटबाट एउटा छोटो मिठो र सिम्पल तरिकाको फेयरवेल हामीले गर्दैछौँ। यहाँ फेरि अर्कोजना दाजु गएर अर्को आउट गोइङ आजको गेस्टलाई खदा दिएर गुड विस भन्नुहुँदैछ अनि फोटोग्राफ पनि हुँदैछ। यहाँ बिचबिचमा फोटोग्राफ गर्दै हामी चाहिँ उहाँ दाजुले आफ्नो ठाउँबाट बिदा हुनुभयो। अब अर्को बहिनी जानुभयो, उहाँले फेरि दाजुलाई आउट गोइङ गेस्टलाई नमस्कार गर्दै सेवा ढोग भन्दै केही जोसको साथमा दिदीलाई खदा दिएर फेरि गुड विस दिदी, तपाईँलाई हामी धेरै धेरै मिस गर्दैछौँ भन्दै कुराकानी गर्दै उहाँहरू चाहिँ सानो एकदमै बाँकी जीवनको लागि सफल होस् भन्दै खदा दिएर उहाँहरू फोटोग्राफ गरिसकेर गइसक्नु भएको छ। अब यहाँ पालो आएको छ आजको हाम्रो मेन गेस्ट, आजको आउटगोइङ गेस्ट दाजु, उहाँले आफ्नो बारेमा केही कुरा भन्नुहुँदैछ। आफ्नो युनिटमा अथवा आफ्नो कार्यकालमा के कस्तो भयो भन्ने कुराहरू सानो जानकारी दिँदै यहाँ बस्ने हामी सबैलाई उहाँको सुझाव सल्लाह दिँदै उहाँले आफ्नो मन्तव्य केही शब्दहरू भन्नुहुँदैछ। हामी चाहिँ यहाँ बसेर उहाँको कुरालाई एकदम ध्यानपूर्वक सुनेर उहाँको दुई चार एकदमै हाम्रो लागि सुझावहरू हामी चाहिँ यसरी सबैजना बसेर सुन्दैछौँ। उहाँले आफ्नो कुराहरू आफ्नो विचारहरू हामी माझ सेयर गर्नुहुँदैछ, प्रस्तुत गर्नुहुँदैछ। उहाँको सुझावहरू तपाईँले यति मिठो मिठो आफ्नो सन्देशहरू सुझावहरू हामी माझ पस्किनु भएकोमा, हामी माझ सेयर गर्नुभएकोमा दाजु हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सबै यहाँ बस्ने हामी सबैजनाको तर्फबाट।
आज चाहिँ न्यु इयरको दिन पनि आयो 2025 को। फल 5 जना रहेछौँ, अनेरीसँग 6 जना। हामीले यसो फेयरवेल प्रोग्राम एकदम इन्फर्मल खालि प्रोग्राम चाहिँ रन गरेको छौँ।
पर्ने रहेछ हौ यो त।
2 जनवरीमा मात्रै सकिन्छ उसको। 1 जनवरीमा खेलेको 2
एकछिन न, त्यो त अब
भाइ यता टुप्पोमा पक्रिनुहोस् न, टुप्पोमा
पक्रिनै पर्छ।
मेरो त वान गो भन्दा सेकेन्ड
बुढोको यो खोइ यो वाइन होइन?
तपाईँको चाहिँ वाइन होइन?
ओए बुढो,
हुन्छ।
भोलि बिहान
होइन, भात खानु पाउँदैन भनौँ न, भात खाँदै गर्नु।
मेरो कुन हो? तपाईँको फर्स्टको राख्दैछु मैले।
ओके, फ्लिप the bottle भन्ने गेम हुँदैछ।
गेम हो नि त यो।
रेडी।
ट्राभलमै जर्नीको हो।
टिएमजेको मेरो पनि छ अहिले।
अर्कै हो।
ओके, काउन्ट सुरु।
Okay, on your mark, get set, go.
दिदीले सुरु गर्नुभयो।
दिदीको त राम्रो होइन हो, होला जस्तो छ यो त छिटै। होला।
हत्तेरीका साइला एक सेकेन्ड।
यो त दिनुपर्छ होला।
हत्तेरीका साइला दाइ।
होइन, दिदीले त दुई पटक त झन्डै।
अरे
अलिकति अझै स्पिड। लो
अरे
लो
अरे
पानी हल्लिँदैछ।
लो पानी हल्लेर है।
अरे
लो त।
झन्डै। लो।
तपाईँको टाइम वेस्ट हुँदैछ है, तपाईँको टाइम वेस्ट भइरहेछ है।
टाइम भएको छ।
टाइम वेस्ट गरिरहेछ लेडिजहरूले।
बाह्रको ल्याउला जस्तो गरेको छिटै।
अर्कोले सुरु गरिहाल्नुहोस् न।
आउँदैन भने त 2
होइन, हामीले जित्ला त होइन, अब अहिले बल्ल सिक्यो नि त। हामी माथि फाल्नु हुन्न रहेछ क्या, तल। माथि फाल्नु हुँदैन, उफ्रेर जान्छ। त्यो झर्दाखेरि पक्रिनुहोस् न, पक्रिनुहोस् नि।
अरे
दुईजना लकी लकी भयो।
सिटा बहिनीको सिटो बस्यो।
पक्रिनुहोस् न, म जस्तो क्या हो कि
फल हुन्छ नि त त्यो पक्रेर।
फल हुन्छ।
3।
अरे
शुभ दाइको छ, थपक्कै बसेर राखेर जानुहोस् दिदी।
ओके, ए झन्डै थप छैन, अझै छैन।
No good.
नो गुड। ल साह्रो अब चाहिँ छैन।
अब
ल
अन्त सिधा नगर्दिएको।
खाइदिइहाल्नु।
सिधा भएन त।
चत्तेरिका
बिलकोबाट बस्यो दाजु।
चत्तेरिका
यो त आयो है।
छत्तेरिका।
उल्टो उठ्दैछ बहिनी त्यो।
म त ढले ढले होइन भन्छ त, ढले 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 ढले।
हुनु हुनु आँटेछ बहिनी, छोड्नु हुँदैन, हुनु आँटेछ।
म त ढले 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 ढले।
किन ढल्यो?
म त ढले ढले, म त ढले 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 ढले। अब निर्मलाले त खतरा टिएमजेले गर्छ एक सेकेन्डमै।
जर्नीमा जाने भयो।
फर्स्टचोटि गर्नुभएछ हिजो त। ल
1
बस्नु आँट्यो दिदी फेरि राम्रो छ।
3 4
अलि माथि बहिनी, अलि
माथि।
5
अझ अलिकति।
6 7 8 9 10, अरे 11 12
हुन लाग्यो, हुन लाग्यो।
13। हत्तेरिका साइला दाइ। 14 15 16।
ल उहाँहरूको चाहिँ
अडिने बेलामा मेरो फेरि यो
खानुहुन्छ अरे भाउजूले।
खानाको टाइम भइसकेको छ।
त्यो सब बनाएको यो प्योर भेज हो।
आज भेजिटेरियन हुनुभएको भएर
अब गोपी भाइ, कुख्राको मासु दिएको छु, म कुखुराको त नछोपेको किनभने त्यहाँ अन्डा खाइसक्नु भएको छ। कुखुरा
हँसाएको होला।
लड्नुहुन्छ तपाईँहरू त्यहाँ फाइट गर्दा गर्दै। ल हो, अहिले भर्खर आङ्कुला साहबले त्यत्रो कुरा भन्नुभयो, 45 मिनट फेरि यहीँ झगडा गर्छ भात खाँदा, कहाँ जानु? त्यही त हुनु।
फाइट नगरी आउनुहोस् है।
फाइट नगरी आउने हौ।
दुईजना फाइट गर्दैन है।
त्यही त, खोकिन्जेल भयो
प्लेन राइस, यहाँ चाहिँ पोर्क विथ छोइसम, यहाँ चाहिँ मिक्स भेजिटेबल, दाल,
लोकल कुखुरा हो, हड्डी चाहिँ लोकल छ, मासु चाहिँ ठिक छ।
लोकल चिकन, सलाद, chilli with garlic चटनी, अनि यहाँ पापड। हुन्छ दिदी, म आउँछु दिदी।
गाउँको बिहाको जस्तो छ।
गाउँको बिहाको जस्तो छ अरे।
गाउँको बिहाको जस्तै लाग्यो।
आज नेवा दिदीको बिहा हो नि त।
दिदीको बिहा होइन, त्यही भएर हामी चाहिँ यहाँ हल्ला गर्दै गर्दै यहाँ खाना खान आइसकेको छौँ। लिइसक्नु भएको छ। अब म टिएमजे चाहिँ अब जान्छु खानाको क्युमा।
ए आफै ल्याएको चाहिँ हिजो एउटा खोर्सानी लगेकोले पुगेन, आज
हजुर दुईवटा दुईवटा त्यसो भने छरम छरम।
दिदी तपाईँ पनि लानु।
म आउँछु।
दिदी अब आउनुहोस्।
ओके।
हुन्छ नि त।
टिएमजे टिएमजे भनेर अघिदेखि जिस्काउनु हुँदैछ कि मलाई। चोचे अनि चोइसम।
दिदी र मलाई खिचिदिनुहोस् भाइ, अलिक भाइ
खानामा बिजी।
खानु छ दिदी, मिठो मिठो छ म आउनुहोस् ल दिदी ल।
एकदमै। त्यो पनि
खाँदैन त अनि मोमो त।
यो चाहिँ पक्का लोकल भन्नुभएको होइन?
हो।
लाउँदा लाउँदा मेरो त एक प्लेटै भयो त। चिकन पोर्क अनि चटनी अनि लास्टमा भयो।
पर्छ।
यहाँ चिम्सेको भुटुवा आएको छ अनि यो माथिबाट धनियाँ सुरु चिकन, कोही चिकन, कोही एग, अनि कोही चिम्से।
ल सुरु सुरु कुखुरा, कोही कोही अन्डा, कोही कोही के अरे चिम्से।
हामी चाहिँ चिम्से टोली हो, चिम्से टोलीहरू। चिम्सेको भुटुवा चाहिँ सुरु भएको छ अहिले। हामी यहाँ डाँडा घरमा भेला भएका छौँ। यस्तो छ। यो चाहिँ रेड वाइनको साथमा हामी यहाँ इन्जोय गर्दैछौँ।
एकछिन राख्यो नि त घरमा
नानीलाई बोलाएर आउनु।
हिजो न्यु इयर, आज
आज पनि still new year,
still new year celebrate हुँदैछ टाढा घरमा। हामी सबैजना बसेर यहाँ मारा मारा खानामा बिजी। छुट्टी भन्नु युनिफर्म नलाउने छुट्टी भन्छ नि त, युनिफर्म नलाउने छुट्टी भनिन्छ।
युनिफर्म नलाउने,
अनि काम चाहिँ
छुट्टी भयो नि यहाँ बसेछ भनेर फेरि जाने।
पण्डितजी कहिले आउने
आइसक्यो पण्डित।
ए अस्ति देखेँ मैले पेसोकमा फर्किँदै गरेको देखेको थिएँ मैले।
गएको आएको रहेछ नि त।
हजुर, गएर पूजा गरेर होइन।
धेरै वर्ष नभयो अस्ति भर्खर आइहाल्यो होइन।
हजुर,
पण्डित धेरै वर्ष नभयो,
थोरै मात्रै बस्नु, थोरै बस्नु मात्रै हुन्छ।
बुढी त आउँदै छैन, घर बनाएर घर बसेछ।
गुरुजी जानु पऱ्यो नि। पहिला गङ्गा गुरुजीलाई आजसम्म
बुढानीकण्ठमा यति ठुलो भयो
धर्मले गर्दा
पण्डितको।
धेरै वर्ष भयो यहाँ एक्लै बसेको त।
धेरै भयो तर ऊ पनि बिरामी भएर रात 12 बजी त यतातिर हिँड्छ अरे। 12 बजी त यतातिर हिँड्छ भन्छ।
त्यो नानीलाई
तपाईँको यो नि है क्रिस्चियनहरू।
मान्छेलाई थाहै नहुने मान्छेलाई एक्ज्याक्टली अब सिन्के
खाना चाहिँ हाम्रो धमाधम सुरु हुँदैछ यहाँ।